समृद्ध दोरम्बा गाउँपालिका। नेपाल एउटा स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, समावेशी, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो। प्राकृतिक रूपमा सुन्दर, प्रचुर जैविक विविधता, सांस्कृतिक, धार्मिक तथा पुरातात्विक सम्पदाका कारण विश्व मानचित्रमा नेपालको गरिमा उच्च छ। प्रदेश नम्बर 3 स्थित रामेछाप जिल्लाको दोरम्बा बहुजातीय, बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक विशेषताले भरिपूर्ण गाउँपालिका हो। सङ्घीय राजधानी काठमाडौँबाट करिब 127 किलोमिटरको दूरीमा रहेको दोरम्बा रामेछापका 8वटा स्थानीय तहमध्ये महत्त्वपूर्ण र समृद्धिका सम्भावनाहरूले भरिएको एउटा गाउँपालिका हो। परापूर्वकालमा ताल्चुगढीमा घिसिङ राजाहरूले राज्य गर्ने गर्दथे। त्यसबेला निङ्गालाको घारीमा शिकार गर्न जाँदा त्यहाँ निङ्गालाको प्रशस्तै टुसाहरू देखेपछि त्यस स्थानलाई दोरम्बा भनियो। तामाङ भाषामा दोरको अर्थ निङ्गालाको टुसा र माको अर्थ निङ्गाला भन्ने हुन्छ। निङ्गालाको टुसाहरू पाइने भएकाले यसलाई दोरम्बा भनियो। साबिकका दोरम्बा, डडुवा, टोकरपुर, गोस्वारा, लखनपुर र गुन्सी गाविस गरी 6वटा गाउँ विकास समितिहरू मिलेर दोरम्बा गाउँपालिका बनेको हो। यो गाउँपालिका 140.88 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो स्थान समुद्री सतहबाट करिब 715 मिटरदेखि 3138 मिटरसम्मको उचाइमा अवस्थित छ। दोरम्बा गाउँपालिकाको पूर्वमा रामेछापको मन्थली नगरपालिका र दोलखाको मेलुङ गाउँपालिका छ भने पश्चिममा काभ्रेपलाञ्चोकको चौरी देउराली गाउँपालिका रहेको छ। त्यस्तै गरी उत्तरतर्फ दोलखाको सैलुङ गाउँपालिका र दक्षिणतर्फ रामेछापको खाडादेवी र सुनापति गाउँपालिकासँग दोरम्बा गाउँपालिकाको सिमाना जोडिएको छ। 2075 सालमा गरिएको सर्वेक्षणको आधारमा यहाँको जनसङ्ख्या 30,357 रहेको छ।
यहाँ चाहिँ अब करिब करिब जाति जनजाति गरेर लगभग 7वटा जातिहरूको बसोबास छ। क्षेत्री बाहुन, तामाङ, नेवार, मगर, थामी, पहरी र दलित गरेर।
सडक मार्फत दोरम्बा गाउँपालिकासम्म पुग्न हाल 3वटा मार्गहरू सञ्चालनमा छन्। काठमाडौँबाट बीपी राजमार्गको नेपालथोक हुँदै सुनकोशी नदीको खैरेनी पुलबाट राकाथुम र गाल्पा हुँदै दोरम्बासम्म 22 किलोमिटरको दूरीमा पुग्न सकिन्छ। त्यसैगरी दोलालघाटबाट चौबास, चौरी देउराली र सानो सैलुङ हुँदै 26 किलोमिटरको दूरीमा दोरम्बा गाउँपालिकामा पुग्न सकिन्छ। त्यस्तै रामेछापको सदरमुकाम मन्थलीबाट 34 किलोमिटर दूरी पार गरी करिब 2 घण्टामा दोरम्बा पुग्न सकिन्छ। 10 वर्षे जनयुद्धको समयमा विक्रम सम्वत 2060 साल श्रावण 32 गते दाङको हापुरेमा शान्ति वार्ता चलिरहँदा दोरम्बाको डाँडा कटेरीमा 21 जनाको तत्कालीन राज्य पक्षबाट सामूहिक हत्या भएको थियो। शान्ति वार्ता भइरहँदा यो दुखद र पीडादायी घटना भएपछि मुलुकमा फेरि युद्ध सुरु भएको थियो। यो हत्याकाण्ड अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चित छ। यही घटनाको स्मरणमा डाँडा कटेरीमा 21 जना शहीदहरूको अर्धकदको शालिगहरू स्थापना गरिएको छ। दोरम्बामा शहीदहरूले गरेको बलिदानबाट मुलुकमा आज सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता र नागरिक अधिकारको सुनिश्चितता भई राष्ट्र अहिले आर्थिक समृद्धिको बाटोतर्फ अग्रसर छ। त्यसकारण नेपालको इतिहासमा दोरम्बाको नाम स्वर्णिम अक्षरले लेखिएको छ।
दोरम्बा गाउँपालिका चाहिँ अब एउटा ऐतिहासिक गाउँपालिका हो, जो कि यो जनयुद्धकालमा अन्तर्राष्ट्रिय राष्ट्रिय परिचित 21 जना शहीद भएको ठाउँ, जसको नामबाट आज दोरम्बा गाउँपालिका रहेको छ।
दोरम्बा ऐतिहासिक प्राकृतिक, धार्मिक तथा सांस्कृतिक सम्पदाहरूले सजिएको एउटा रमणीय र आकर्षक गाउँपालिका हो।
नमस्ते, welcome to Sailung.
यस गाउँपालिकाको वडा नम्बर 1 मा अवस्थित सैलुङ महाभारत पर्वत श्रृङ्खलाकै सबैभन्दा उच्च भाग र विश्वभरका पर्यटकहरूलाई आकर्षित गर्ने सम्पदा हो। सैलुङका 100 थुम्का र यहाँबाट देखिने गौरीशङ्कर, पाथीभरा, माछापुच्छ्रे र सगरमाथा लगायतका हिम श्रृङ्खलाहरूको मनोरम दृश्यहरू अवलोकन गर्नु जोसुकैका लागि जीवनकै दुर्लभ अवसर हो। हिउँदको समयमा सैलुङलाई 3 महिना हिउँले र 3 महिना लाली गुराँस र चिमाल फूलले ढाकेको दृश्य निहाल्न हजारौं पर्यटकहरू सैलुङ पुग्ने गर्दछन्। सैलुङ आसपासको जनजीवन र संस्कृति पनि त्यत्तिकै लोभ लाग्दो र आकर्षक छ। गायिका कुन्ती मोक्तानको सुमधुर स्वरले पनि सैलुङको विशेषतालाई उजागर गरेको छ।
अहिले हामी सैलुङको टुप्पामा छौँ, जो यो पृथ्वीको नाइटो भनेर पनि चिनिन्छ र पृथ्वीको दक्षिणी भागमा रहेको चाहिँ अग्लो भूभाग, जहाँ कि यो मात्रै एउटै सैलुङ हो। अहिले यहाँ चौरी चरिरहेको छ र चाहिँ पर्यटकहरू आइराखेको छ। यसलाई चाहिँ हामीले स्थानीय तहबाट यसको प्रवर्धनको निम्ति र चाहिँ यसलाई अझ आकर्षण बनाउनको निम्ति हामीले गाउँपालिकाले पनि एक ढङ्गले सोचेका छौँ। अहिले हामी जुन उच्च भूगोलमा छौँ, यहाँ चाहिँ भगवान चाहिँ पद्मसम्भवको पनि चाहिँ यहाँ चाहिँ पाइला भएको ठाउँ। यो दोलखा र रामेछापको सिमाना पर्छ र यसलाई दोलखाबाट पनि रामेछापबाट पनि एउटा विकासको निम्ति दुवै जिल्लाले कोअर्डिनेसन गरिरहेछ र जसभित्र दोलखा र रामेछापभित्र दोरम्बा गाउँपालिका र सैलुङ गाउँपालिकाले चाहिँ मेलुङ गाउँपालिकाले कोअर्डिनेसन गरेर यसको प्रवर्धनको निम्ति हामी लागि परेका छौँ। हामीले भनेका छौँ यो सैलुङलाई कसैले सीमा बाँध्ने र कसैले चाहिँ मेरो मात्रै भन्ने कुरा हुँदैन र चाहिँ यो दुईटै जिल्लाको हो। यो चाहिँ कसैले चाहिँ सैलुङ गाउँपालिकाले या चाहिँ दोरम्बाले हाम्रो मात्रै हो, मेरो मात्रै हो भन्नुभन्दा पनि सैलुङलाई निश्चित बाउन्ड्री बनाएर खोला खर्कदेखि मासतिर, कालापानीदेखि मासतिर यो साझा हो, यो सबैको हो र चाहिँ सबै नेपालीहरूको र विश्वकै हो। त्यसो हुँदाखेरि यसलाई चाहिँ हामीले तेरो र मेरो नभनिकन बाउन्ड्री चाहिँ त्यस्तो चाहिँ सात सिमाना नगरिकन यसलाई विकास गर्नेतर्फ हामी लागेका छौँ। दोरम्बा गाउँपालिकाले यो चाहिँ खोला खर्कदेखि मासतिर संरचना नबनाउने र चाहिँ सैलुङ गाउँपालिकाले कालापानीबाट मासतिर चाहिँ संरचना नबनाउने भन्ने हाम्रो समझदारी पनि भएको छ। काठमाडौँ हुँदै आउँदाखेरि सित्खाबाट र चाहिँ नेपाल थोकबाट र दोलालघाटबाट यता आउने बाटोहरू छ र चाहिँ यहाँ विगतको तुलनामा अहिले हामीले सैलुङ महोत्सव गरिसकेपछि धेरै चाहिँ पर्यटकको घुइँचो लागेको छ र यहाँ बास बस्ने पर्यटकलाई बास बस्ने व्यवस्थित चाहिँ संरचनाहरू छैन, रिसोर्टहरू छैन, त्यस्तो खालको होटल होमस्टेहरू छैन। त्यसको निम्ति पनि गाउँपालिकाले होटलहरू निर्माणको निम्ति र चाहिँ हामीले लिजमा जग्गा दिने भनेर भनेका छौँ र धेरै ठाउँबाट लगानीकर्ताहरूको चाहिँ भन्नुहोस् न चाङ लागिरहेछ। र अर्को कुरा चाहिँ खोला खर्कमा जुन अहिले बस्ती छ त्यसलाई चाहिँ प्रवर्धन गर्नको निम्ति एक नासको चाहिँ पर्यटनहरू आकर्षित हुने खालको चाहिँ घरहरू बनाउने, व्यवस्थित गर्ने, प्लानिङ गर्ने भनेर सोचेका छौँ। हामीले खोला खर्कमा यसपालि सैलुङ महोत्सवको चाहिँ स्तम्भ पनि बनाउँदैछौँ र अर्को कुरा चाहिँ यो खोला खर्कतिर चाहिँ भ्यू पोइन्टहरू बनाउने, त्यसमा चाहिँ गार्डनहरू बनाउने चाहिँ तयारीमा छौँ। यो अहिले मासतिर आउने खोला खर्कतिर मासदेखि मासतिर आउने सिँढीहरू अलिकति व्यवस्थित भइसकेको छैन, त्यसलाई चाहिँ रेलिङ सहितको व्यवस्थित र सफा बाटो बनाउने हाम्रो गाउँपालिकाको योजना छ।
समुद्री सतहबाट 3148 फिट उचाइमा रहेको सैलुङ राजधानी काठमाडौँबाट 141 किलोमिटर दूरीमा रहेको छ। पाँचौं बुद्ध गुरु।